गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। यति बेला हामी 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मानव अधिकार तथा शान्ति समाजद्वारा आयोजित बढ्दो युवा पलायन र सैन्य प्रयोजनमादुरूपयोयको खतरा विषयक नागरिक संवाद कार्यक्रममा छौँ। यति बेला चाहिँ हामी मानव अधिकार तथा शान्ति समाज गोर्खाका सभापति शरद श्रेष्ठसँग यसको बारेमा थोरै जानकारी।
नमस्कार, शरद श्रेष्ठ, मानव अधिकार तथा शान्ति समाज गोर्खा जिल्ला शाखाको सभापति। आज हामीले मानव अधिकार तथा शान्ति समाज गोर्खाले 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा युवा पलायन, वैदेशिक रूपमा युवा पलायनको सन्दर्भमा आयोजित एउटा कार्यक्रम आयोजना गरेका छौँ। यो मानव अधिकार तथा शान्ति समाज केन्द्रीय कार्यालयको निर्देशनअनुसार यो देशैभरि सञ्चालित कार्यक्रम हो। यो सन्दर्भ अवश्य पनि नेपालको परिप्रेक्ष्यमा अत्यन्त हामीलाई महत्त्वपूर्ण र मार्मिक रहिआएको छ। देशको अवस्था, मानवाधिकार एउटा रोजगारीको अधिकार पनि राज्यबाट वहन हुन नसकेको अवस्थामा देशका युवाहरू विभिन्न देशमा पलायन हुन गइराखेको अवस्था छ र केही सङ्ख्यामा भइराखेको युवाहरू पनि वैदेशिक रोजगारीको अवसरमा विदेशमा जाने अवस्था विद्यमान छ। वैदेशिक रोजगारमा जाने अवस्था मात्रै होइन कि विदेशमा गएर गलत रूपमा सैनिक भर्ती हुने, सैनिक प्रयोजनको लागि गलत रूपमा प्रयोग हुने अत्यन्त मार्मिक अवस्थामा समेत नेपालको युवाहरूको अवस्थालाई मध्यनजर गरेर हामीले मानवाधिकार तथा शान्ति समाज केन्द्रको निर्देशनमा गोर्खामा पनि मानवाधिकार तथा शान्ति समाज गोर्खाले जुन आयोजना गरेको छ, यो अत्यन्त हामीलाई यो सन्दर्भमा परिप्रेक्ष्यमा महत्त्वपूर्ण लागेर जिल्लामा यो कार्यक्रम आयोजना गरेका छौँ। अवश्य पनि यसले केही मात्रामा पनि युवाहरूलाई र यो युवाहरूको अभिभावकलाई पनि यसतर्फ प्रेरित गर्नको लागि, नगर्नको लागि यसले अवश्य पनि केही मात्रामा न्यूनीकरण गर्छ भन्ने हामीलाई महसुस लागेको छ।
76औं मानव अधिकार दिवसको अवसरमा लैङ्गिक हिंसाको 16 दिने अभियान अन्तर्गत जुन कार्यक्रम गरिरहेको अवस्थामा हामीले महिलाहरूलाई जुझारु गर्नको लागि, पीडित महिलाहरूको न्यायको लागि विगतदेखि नै सङ्घ संस्थामा काम गर्दै आइरहेको अवस्थामा आज मानव सम्बन्धी जुन खालको यो अन्तर्क्रिया कार्यक्रम छ, लैङ्गिक हिंसा कार्यक्रम वर्षमा एकचोटि 16 दिने अभियान आउँछ, तर हामी नारामा सीमित हुन्छौँ, झन्डा बोक्छौँ, नारा गर्छौँ, लिन्छौँ, जुलुस लाउँछौँ, तर यो सुनवाई कसले सुनिदिने, कहाँ गएर सुन्ने, सुनाउने, सबै कुराहरू सम्पन्न हुनुहुन्छ, तर घरमा पिल्सिएको अवस्थामा बाहिर ल्याउन नसकेको अवस्था पनि महिला दिदीबहिनीहरूलाई भएको अवस्था। सधैँ हामी वर्षमा एकचोटि कार्यक्रम गर्छौँ, त्यो कार्यक्रमको कुनै पनि लेखाजोखा र काहीँ सुनवाई नभएको देख्दाखेरि चाहिँ सायद यो लैङ्गिक हिंसाको कार्यक्रमले पनि खासै केही मान्यता देला जस्तो मलाई लाग्दैन। जो सरकारमा रहेका सरकार पक्षले गर्नुपर्ने जुन यो युवालाई रोजगारको सिलसिलामा देशमा नै कुनै रोजगार हुनपर्ने कुराहरूलाई यसलाई कुनै लेखाजोखा नभइकन जति पनि युवाहरू युवतीहरूको यो विदेशी पलायनले गर्दाखेरि देशको रित्तो अवस्था सिर्जना भएको छ। हामी सबैलाई दुःख लाग्दो कुरा हो। सबै हाम्रा छोराछोरी सबै विदेशमा रहँदै गर्दाखेरि हामी भोलि दुख बिमार भएर हस्पिटलको बेडमा बस्दै गर्दाखेरि पनि बच्चाहरूलाई लाई हाम्रो न उनीहरूको हाम्रो भेट हुन्छ भन्ने यस्तो खालको अवस्था देशमा सिर्जना भएको कारणले गर्दा हामीले मात्र एउटा आवाज उठाउने यो मानवाधिकार शान्ति समाजले आवाज उठाउँदै आएको संस्था हो।
76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका सन्दर्भमा बढ्दो युवा पलायन र सैन्य प्रयोजनमादुरूपयोयको खतरा विषयका सन्दर्भमा केन्द्रले तयार पारेको एउटा अवधारणा पत्र छ।
मानवाधिकार तथा शान्ति समाजले मानवाधिकारसँग सम्बन्धित पृथक विषयमा आफ्नो अवधारणा तयार पारेर यो कार्यक्रम हामी जनमानस समक्ष प्रस्तुत गरिरहेका छौँ। मैले धेरै कुराहरू गरिनँ मानवाधिकार तथा शान्ति समाजका बारेमा। हजुरहरू सबै हामी समान हिसाबले नै विज्ञ छौँ। यो संस्थाको कस्तो हो, के हो, कसरी गठन भएको हो, केका लागि लड्छ भन्ने विषयमा हामी सबै जानकार छौँ। यसले मानवाधिकारको पक्षमा, हिंसाको विरुद्धमा आफ्ना आवाजहरू बुलन्द गर्ने गर्दछ र सँगसँगै यो आर्थिक हिसाबले मानवाधिकार तथा शान्ति समाजले कुनै धार्मिक निकाय, विदेशी सङ्घ संस्थासँग डोनेसन लिँदैन। आफ्नै शुभचिन्तक सदस्यज्यूहरूबाट नै यो कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्ने मानवाधिकार तथा शान्ति समाजको। बढ्दो युवा पलायन र सैन्य प्रयोजनमादुरूपयोयको खतरा। 76औं मानव अधिकार दिवसका अवसरमा 2081 मङ्सिर 25 गते मानवाधिकार तथा शान्ति समाजद्वारा आयोजित नागरिक संवाद कार्यक्रममा प्रस्तुत अवधारणा पत्र। 1. रोजगारीको अधिकार मानव अधिकार। 10 डिसेम्बर 1948 का दिन राष्ट्रसङ्घ महासभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। तसर्थ 10 डिसेम्बरलाई विश्वभरि मानव अधिकार दिवसका रूपमा मनाइन्छ। 71,685 जना 61.69% 15देखि 59 वर्ष उमेरका रहेका छन्। यसमध्ये पनि 15देखि 39 वर्ष उमेरको सङ्ख्या 1,23,98,000।
तर्फबाट गएका नेपालीहरूलाई नेपाल सरकारले किन रोक्दैन? जस्तो सिसी क्यामेरा छ, हरेक कागजपत्र छ, लुकेर गए पनि यो राज्यकोले चाहिँ हेलचेक्राइ गरेको छ र वैधानिकता बाटो बाहेक अन्यत्रबाट जाने बाटोलाई राज्यले रोकेर युवाहरूलाई सकेसम्म स्वदेशमै रोजगार दिने उद्योग खोल्नुपर्छ, उद्योगी नाति दारिद्र्य भन्छ। अब यो ज्यान खतरा हुने किसिमको काममा जान दिनु हुँदैन। जब नेपालीहरूलाई राज्यले रोक्नुपर्छ भनेर जुन कार्यपत्र आएको छ, यो समय सापेक्ष। त्यसैलाई हामीले पनि युवाहरूलाई देशमै रोजगार देऊ, देशमा उद्योग धन्दा खोल, अवैधानिक बाटोबाट जानेहरूलाई चाहिँ राज्यले रोक्नुपर्छ भन्ने छ। यसैमा चाहिँ यो समय सापेक्ष भन्दै म बिदा हुन्छु। हस्ते धन्यवाद।
वैदेशिक रोजगारीसँग सम्बन्धित र युवाहरूको पलायनता र त्यसपछि सिर्जना भएका एउटा पाटो सैन्य प्रयोजनको दुरुपयोगसँग सम्बन्धित विषयवस्तुहरू असाध्यै मार्मिक र हृदय स्पर्शी छ। यसबाट हामीले बुझ्नु र यसबाट एउटा धारणा बनाउनु पर्ने अवस्था छ। हाम्रो यो विकराल अवस्था त्यत्तिकै बनेको छैन। यो विकराल अवस्था बन्नुमा यी विषयवस्तुहरूले प्रश्रय पाइरहेका छन्। यो विषयवस्तुलाई बेलैमा मानवाधिकार तथा शान्ति समाजले उजागर गरेको छ। हामी सबै मिलेर यसलाई बेलैमा व्यवस्थापन गर्न सक्यौँ भने हामीले सोचेको जस्तो सभ्य समाज र हिंसारहित समाजको सिर्जना हुन्छ भन्ने यो अवधारणा पत्रले एउटा चाहिँ उजागर गरेको छ।
पछिल्लो समय चाहिँ हाम्रो गोर्खाको सिभिल सोसाइटी मुभमेन्ट चाहिँ, मैले यो कुरा जोड्न लागेको खासमा सिभिल सोसाइटी मुभमेन्ट चाहिँ अलिकति कमजोर हुँदै गएको हो कि भन्ने भान हामी सबैले गरेका छौँ। यहाँको सिभिल सोसाइटीको मुभमेन्ट कमजोर हुँदा चाहिँ यहाँका सरकारहरूले गरेका व्यथितिका कुराहरू उजागर नहुने, जसले जे गरिदिए पनि हुन्छ भन्ने प्रवृत्ति बढ्दै जाने, सिभिल सोसाइटीको रोल चाहिँ मजबुत बनाउनका लागि हामी जुन जुन संस्थामा छौँ, हामी सबै सिभिल सोसाइटीको सबै कुनै न कुनै संस्थामा आबद्ध छौँ। सबैले आफआफ्नो ठाउँबाट चाहिँ यो मुभमेन्टलाई अगाडि बढाउनका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लाग्छ।
मानव युवाहरू पलायन हुने विषयमा चाहिँ मेरो धारणामा चाहिँ कस्तो लाग्छ भने अधिकांश हाम्रो गाउँको जमिन जग्गाहरू अधिकांश मासु भयो, खेतीयोग्य जमिनहरू सबै युवाहरू पलायन भयो, खेतीयोग्य जमिनहरू सबै त्यसै बाँझ छ, खेती कसैले गर्दैन। र अर्को कुरो भनेको तपाईँको सबै विदेश जाने र तपाईँको बालबच्चालाई सहरमा ल्याएर पढाउने, अब श्रीमान जति प्रायः जसो विदेश जाने, त्यो पालिकाभित्र नै तपाईँको अलिकति रोजगारीको व्यवस्था गर्ने, हरेक पालिकामा यो खेतीयोग्य जमिनहरूलाई खेती कसरी गर्ने बनाउने र अलिकति राम्रो गुणस्तर एउटा विद्यालय जस्तै यहाँको अहिले चलिरहेको बोर्डिङहरू जस्तै एउटा पालिकाहरूको बिचमा राम्रो खालको विद्यालय सिर्जना गर्ने, राम्रो खालको हस्पिटल सिर्जना गरिदिने, त्यहाँ हस्पिटल पनि त्यहाँ गरिदिने, सबै व्यवस्था भर भन्दै गएपछि हुन्थ्यो कि त अलिकति केही युवाहरूलाई केही रोजगारी हुन्थ्यो कि। अब गाउँ जानुहोस् अहिले तपाईँको कतिपय त हामीले जानुभयो भने गाउँमा जाँदाखेरि अब 10-8 वर्ष पछाडि त गाउँ टोटल्ली रित्तिने अवस्था भइसक्यो। जुन घरमा जाँदा नि बुढा बा आमा, बुढा बा आमाभन्दा कोही छँदै छैन। सोध्यो कहाँ छ त बाबु भने विदेश, कहाँ छ बाबु भने नानी भने विदेश। अनि बडा अहिले नै हाम्रो धारणा कस्तो लाग्यो भने म मेरो बच्चालाई म +2 पढाउने बित्तिकै कहाँ पठाउने भन्ने हाम्रो सोच भइसक्यो। हामी आफैले सोचेका छैनौँ कि त्यो कुराहरू के। हामीले पनि मेरो बच्चालाई म यहीँ राख्नुपर्छ, मेरो बच्चालाई यहीँ पढाउनुपर्छ, केही गर्नुपर्छ भन्ने धारणा हामी बुझेका मान्छेले पनि बच्चा +2 गर्ने बित्तिकै कहाँ पठाउने भन्ने सोच भइसक्यो। त्यसलाई पनि रोकेर कसरी जाने हो कि त्यसमा हामी सबै लाग्ने हो कि जस्तो लाग्छ मेरो विचारमा।
76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको मा आएको यो विषयवस्तु चाहिँ एकदम समय सापेक्ष छ। यसले चाहिँ देशमा अहिले भइरहेको यो राजनीतिक रूपमा र सामाजिक रूपमा जुन आर्थिक रूपमा चाहिँ यो राज्यले गर्नुपर्ने जुन कानुन र राज्यले गर्नुपर्ने जुन नियमहरू हुन्छ त्यो चाहिँ राज्यले गर्न नसके जस्तो लाग्छ। जस्तो मान्छे चाहिँ अहिले विदेश गएन भने अथवा चाहिँ विदेश भएन भने चाहिँ मान्छे इज्जतै नभएको हो कि समाजमा चाहिँ उसको होइन, अब आफ्नो परिवार चाहिँ बाहिर गएन भने त त्यो मान्छे त सबभन्दा त्यो समाजको चाहिँ सबभन्दा कमजोर मान्छे हो भन्ने खालको मानसिकता छ। र त्यसले गर्दाखेरि र यो देशमा चाहिँ रोजगारीको सिर्जना पनि राम्रोसँग हुन नसकेको, जबसम्म रोजगारीको सिर्जना जबसम्म देश चाहिँ आत्मनिर्भर बाटोमा अगाडि बढ्दैन यो विदेश पलायन चाहिँ युवाहरू विदेश पलायन हुन्छ कहिले पनि रोकिँदैन। दक्ष जनशक्तिको चाहिँ रोजगारीको हिसाबले भन्दा पनि त्यस्तो खालकोमा पनि विदेशमा जाँदा उसले 2 लाख 3 लाख रुपियाँ कमाउँछ भने नेपालमा 40-50 हजार कमाउन पनि गाह्रो छ। एउटा त्यो खालको परिवेश छ भने अर्को कुरा राज्यको चाहिँ राज्य नै निरय र राज्य नै तपाईँको एकदम कमजोर, जब राज्य नै कमजोर निरय भएपछि विदेश पलायन चाहिँ त्यो अनिवार्य जस्तो खालको देखियो। नेपालको प्रणालीहरूमै समस्या छ। तपाईँको यो हामीले विकासको प्रणाली होस् अनि तपाईँको चाहिँ यो के अरे अनुदानको प्रणाली होस् होइन, त्यसले चाहिँ राज्यले आत्मनिर्भर बाटोमा जाने खालको प्रणालीहरू देखिँदैन। त्यसले गर्दाखेरि अनि देश चाहिँ जब आत्मनिर्भरको बाटोमा अगाडि बढ्दैन, जब तपाईँको सबै कुराहरू चाहिँ विदेशबाट निर्यात अथवा विदेशको भर पर्ने स्थिति बन्यो भने यहाँ रोजगार सिर्जना नै हुँदैन र त्यो रोजगार सिर्जना भएकोले अब यहाँ थेग्न सक्ने स्थिति हुँदैन। र अलि पछिको यही खालको विदेश पलायनको अवस्था हेर्दै जाने हो भने अब 10-15 वर्षको बिचमा नेपालमा चाहिँ जागिर खाने मान्छे अथवा सरकारी जागिर खाने मान्छे त्यस्तोमा पनि मान्छे नहुने हो कि अथवा चाहिँ यहाँ दक्ष जनशक्ति नपाउने हो कि भन्ने एउटा एकदम गहकिलो एकदम गहिरो अवस्था छ। यसलाई यो मानवाधिकार समाजले चाहिँ जुन यो कुराहरू उठाएको छ यसले चाहिँ राज्यको चाहिँ मेन यसको निकाय हुन्छ त्यसलाई चाहिँ झकझकाउन यसले ठुलो चाहिँ यसले पहल गर्नुपर्ने देखिन्छ। मानवाधिकार शान्ति समाजको चाहिँ हिजोको इतिहास पनि एउटा गहिरो इतिहास छ, जुनले चाहिँ देशमा चाहिँ युद्धहरूको चर्किँदै गर्दाखेरि धेरै मानवाधिकारका घटनाहरू चाहिँ मानवाधिकारहीनको चाहिँ घटनाहरू हुँदाखेरि यसले ठुलो आफ्नो देशमा नै एउटा राजनीतिक पार्टीहरूको भन्दा ठुलो हैसियत रूपमा बनाएर यसले काम गर्न सकेको थियो। त्यसै गरी यो विदेश पलायनको विषय र यो सैन्य चाहिँ प्रयोजनको चाहिँ प्रयोग हुने विषय छ। यो विषयको चाहिँ अलि देशव्यापी रूपमा नै र अलि आन्दोलनकै रूपमा पनि यसले उठान गर्न सक्यो भने देशको एउटा नियम कानुन र देशले चाहिँ एउटा सही बाटोमा हिँड्न सक्थ्यो कि भन्ने लाग्छ। नत्र हाम्रो देश त बिस्तारै बिस्तारै खाली हुँदै जाने, विद्यार्थी के अरे सबै मान्छे बाहिर पलायन हुन जाने र यहाँ आर्थिक रूपमा मजबुत भइसकेको मान्छेहरू पनि देशमै राम्रो अवस्था भइसकेको मान्छेहरू पनि अब अस्ट्रेलिया अमेरिकातिर होइन बाहिर देशहरूमा गएर घर किन्ने उतै बस्ने र बिस्तारै चाहिँ यो बसाइ चाहिँ स्थानान्तरण हुने खालको चाहिँ अवस्था देखिन्छ। त्यसैले यो एकदमै अहिले नेपालको एकदमै जटिल विषय हो। यो विषय चाहिँ मानवाधिकार शान्ति समाजले जुन उठान गरेको छ यसले चाहिँ आफ्नो एउटा मिसन टुङ्गोमा पुर्याओस् भन्ने।
बढ्दो युवा पलायन र सैन्य प्रयोजनमा दुरुपयोगको खतरा भन्ने यो आएछ। त्यो नेपालीमा उखान छ नि, खोरमा बाख्रा हराउने, वनमा बाघ कराउने भन्ने जस्तो भएछ जस्तो लाग्यो। यो एकदमै महत्त्वपूर्ण विषय छ। अहिले जो कोहीलाई हामी जो कोहीलाई पनि थाहा छ र जुनसुकै कार्यक्रममा, राजनीतिक कार्यक्रम होस् अथवा जुनसुकै कार्यक्रममा होस्, यो युवा पलायनको विषय चाहिँ ज्यादै चर्को आवाजमा उठ्ने गरेको छ। गाउँघरका सम्पदाहरू सबै खण्डहर भइसकेका छन्। त्यो खेतबारी किन नहोस् अथवा घर संरचनाहरू किन नहोस्, यस्ता कुराहरू सबै खण्डहर भइसकेका छन्। अनि सहरमा बसाइसराई छ भन्छौँ र सहरबाट पनि अन्यत्र अर्को देशमा र बसाइसराई भन्दा पनि समस्या चाहिँ पलायनको छ र यसलाई रोक्नका लागि त त्यो कुनै पनि देशले आफ्नो रणनीति बनाउनु पर्ने होला, कुन नीति परिवर्तन गर्नुपर्ने होला अथवा के बनाउनु पर्ने होला, त्यसमा झकझक्याउने काम चाहिँ यो सङ्गठित रूपमा मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको हो कि है, त्यसैले नै सायद यो शीर्षक राखेको हुनसक्छ र यो उठान भएको छ र यसले एउटा नतिजा, एउटा परिणति ल्याउनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
घाँस बाँस कपासमा नै हामीले धेरै सङ्घर्ष गर्नु परेको छ होइन। धेरै मान्छेलाई अहिले पनि खान पुग्दैन। हाम्रो सरकारले दिने रोजगारी या हामीसँग भएको रोजगारीको जे प्रबन्ध छ त्यसले चाहिँ हाम्रो क्वालिटी अफ लाइफ जिउनको लागि चाहिँ पुग्दैन। हामीसँग भएको जे शिक्षा व्यवस्था छ, स्वास्थ्यको व्यवस्था छ, त्यो सामान्य आर्थिक अवस्था भएको मान्छेले हाम्रो स्वास्थ्य र शिक्षालाई चाहिँ धान्न सक्ने स्थिति छैन। त्यो कुरा पछिल्लो रोजगारी चाहिँ बिस्तारै यो खाडी मुलुकबाट, कोरिया, जापानबाट युरोप ट्रेन्ड, त्यो प्याराडाइम सिफ्ट भइरहेछ क्या। धेरै मान्छेहरू अहिले युरोप जाने चलन बढिरहेछ। तर युरोप जाने सन्दर्भमा त्यहाँको रोजीरोटीको सरकारले उपयुक्त प्रबन्ध नगरेका कारणले गर्दा विभिन्न एजेन्सी कन्सल्टिङ फर्महरूबाट जाँदै गर्दा पनि धेरै मान्छे अहिले ठगिएको, लुटिएको, के अरे लुटिनु परेको घटना चाहिँ युरोपको केस चाहिँ एकदमै ज्यादा बढ्दो छ होइन।
राज्यको तर्फबाट कुनै पनि नागरिकको हकमा कि त्यो नागरिकको दिनचर्या सहज भएन, ऊ बाँच्न सक्ने स्थिति छैन र उसलाई बचाउनु पर्छ भन्ने कुराको हकमा राज्यको तर्फबाट त्यही सामाजिक सुरक्षा भत्ता दिनुभन्दा बाहेक अरू कुनै पनि कुरा अवलम्बन गरिएको छैन। एकातिरको देशको स्थिति यस्तो छ भनेदेखि अर्कोतिर जुन यो सैन्य प्रयोगको कुरा छ कि हाम्रो देशका नागरिकहरू यो असहज दैनिकीका कारणले गर्दाखेरि राज्यले नागरिकलाई चाहिँ रोजगारीको उचित अवसर सिर्जना गर्न नसकेको कारणले गर्दाखेरि बरु ज्यान गए जाला अथवा बाँचे कमाएर ल्याउँला, मरे भने मरिहालेँ भनेर पनि त्यसरी देशबाट पलायन भएर विदेशी सेनामा चाहिँ भाग लिने स्थिति बनेको छ। र त्यसरी विदेशी सेनामा भाग लिँदाखेरि एकातर्फ त्यो जो नागरिक विदेशी सेनामा भर्ती भइराखेका छन् उनको जीवन खतरामा छ भनेदेखि अर्कोतर्फ नेपाल जस्तो देश, जुन देशले कुनै पनि शक्ति राष्ट्रसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, युद्धमा सामेल हुन सक्दैन, कसैको पक्ष विपक्षमा नेपालको धारणा छैन, किनभनेदेखि युद्धको पक्षमा नेपालले कहिल्यै पनि आवाज उठाउँदैन र त्यो युद्ध जायज छ भन्ने कुराको हकमा नेपाल तटस्थ रहन्छ। र यस्तो देशका नागरिक जब एउटा देशको सेनामा सामेल भएर अर्को देशका विरुद्ध आक्रमण गर्न पर्ने बाध्यात्मक अवस्था, त्यो अरू कुनै कारणले होइन, आफ्नो पेट पाल्नको लागि, आफ्नो गुजारा चलाउनको लागि चाहिँ एउटा देशको सेनामा सामेल भएर अर्को देशका विरुद्ध आक्रमण गर्न पर्ने जुन बाध्यात्मक परिस्थिति यो देशका नागरिकले भोग्न परिराखेको छ, महत्त्वका साथ हेर्नुपर्छ र त्यो खालको व्यवहार गरिनुपर्छ भन्ने मलाई लाग्छ। तर दुःखका साथ भन्नुपर्छ, नेपालको सन्दर्भमा त्यसरी नागरिकहरू जो जोखिममा परेका नागरिकहरू छन्, जो अशक्त नागरिकहरू छन् र त्यसको हकमा चाहिँ राज्यको तर्फबाट चाहिँ व्यवस्था गर्ने, राज्यको तर्फबाट सम्बोधन गर्ने कुनै पनि खालको पहल भइराखेको छैन। त्यति मात्रै होइन, हामी पटक पटक चिच्याइराखेका छौँ, गाउँ बस्ती उजाड भयो, त्यहाँका नागरिकहरू चाहिँ बसाइँ सरे अथवा विदेश पलायन भए, खेतीयोग्य जग्गामा खेती भएन भनेर हामीले कुरा उठाइराखेका छौँ।
नमस्कार, मेरो नाम हिरादेवी श्रेष्ठ, म सतीपिपल बस्छु। देश पलायनको बारेमा चाहिँ के भन्न सक्छु भने अब हाम्रो देशमा बसौँ, रोजगारीको व्यवस्था छैन, बालबच्चाहरू पढाउन पर्यो, खेतीबारी सब बाँझो छ, खेतीपातीहरू गरौँ भने पनि बाँदरहरूले केही राख्दैन, घर घरमा आएर बाँदरहरूले पनि त्यस्तै सताइराखेको अवस्था छ। अब यसको लागि राज्यले चाहिँ के गर्नुपर्छ भने कल कारखाना उद्योग धन्दा खोलेर के अरे विदेशिनी युवाहरूलाई चाहिँ देशमै रोजगारीको व्यवस्था गर्यो भने चाहिँ अलिकति कम हुन्छ कि जस्तो मेरो विचारमा त्यही लाग्छ। अनि अब राज्यले पनि के अरे सस्तो ब्याजमा पैसा दिएर यही देशमै बसेर रोजगार गर्छु भन्दा पनि अब राज्यबाट पनि यसो सहयोगहरू पनि पाइँदैन। यदि विदेश जानको लागि चाहिँ बिना धितो पनि पैसा पाइन्छ भन्ने सुन्नमा आएको छ, त्यो कति हो त्यो त थाहा छैन, हामी विदेश पनि गएको छैनौँ। अब यसको लागि चाहिँ कसरी हुन्छ सहज?
मानव अधिकार कर्मी समाजका आजीवन सदस्य एवं उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो सारगर्भित महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण व्यक्तित्वहरूले
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
सक्नुभएको छ। अवश्य पनि यो जटिल नेपालको अवस्था, आर्थिक अवस्था, भौगोलिक अवस्था, सांस्कृतिक एवं विविध कारणले अवश्य पनि यो देशबाट युवा पलायनको अवस्था अत्यन्त मार्मिक, जटिल र अत्यन्त गम्भीर विषय रहिआएको छ। यो मानवाधिकारको एउटा मानवाधिकारको पनि पालना हुन नसक्ने कारणबाट देशले मानवाधिकारको पनि संरक्षण गर्न नसकेको कारणले देशबाट युवा पलायन भइराखेको अवस्था छ। युवा पलायन मात्रै पनि युवा पलायनको कारणबाट त्यो सैन्य शक्तिमा दुरुपयोग हुने अवस्था यो हाम्रो देशका युवाहरूले, नागरिकहरूले गर्नुपर्ने अवस्था छ। यो अत्यन्त जटिल कुरा छ। त्यसतर्फ पनि हाम्रै घर परिवारका, आफ्नै छरछिमेकका, आफ्नै बालबच्चाहरू पनि यस्तो किसिमको सैन्य प्रयोजनको लागि वैदेशिक रूपमा वैदेशिक रोजगारको सिलसिलामा सैनिक प्रयोजनको लागि भई हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै गर्नको लागि पनि उपस्थित हुनुहुने सहभागी ज्यूहरूले पनि विशेष मनन गर्नुहुनेछ भन्ने आजको यस कार्यक्रमको मकसद रहिआएको छ। र जहाँसम्म मानवाधिकार तथा शान्ति समाजले विविध कार्यक्रम गरिआएको छ, त्यही सन्दर्भमा आज यस कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस कार्यक्रममा सहजीकरण गर्नुहुने एकीकरण नेपालका निर्देशक श्री हरि देवकोटाज्यू लगायत उपस्थित हुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।